Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँ सबैजनालाई स्वागत छ। अहिले चाहिँ बिहानको 8 बज्न आँटेको छ साथीहरू। अनि 8 बजे चाहिँ म सुँगुरलाई चारो दिन्छु, त्यो त तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि अहिले चाहिँ म हाम्रो टपमा छु, हाम्रो छतमा। अनि यहाँको बिहानको समयमा चाहिँ यस्तो छ, टललल घाम लागिरहेको छ। अनि यो चाहिँ हाम्रो उत्तर साइडको एरिया हो होइन। अनि यता चाहिँ पश्चिम साइडको एरिया हो। यस्तो यस्तो छ साथीहरू। अनि अहिलेको समयमा एकदमै मजाले घाम लागेको छ अहिले चाहिँ। अनि छतदेखि स्वागत गरिहालेँ। अब चाहिँ म यहाँ मुनि तल गएर कामको लुगा ड्रेस चेन्ज गर्छु, त्यस पछाडि म सुँगुरलाई चारो दिन जान्छु। सुँगुरलाई चारो दिइसकेपछि म मेरो गार्डनिङको कामहरू गर्न पर्छ। मैले खाना पनि पकाइसकेँ साथीहरू। खानामा चाहिँ मैले के पकाएँ आज, ए अस्ति ढालेको थियो कुखुरा होइन। अनि त्यही कुखुराको मासुमा चाहिँ चुचे करेला हुन्छ नि गाउँ गाउँमा पाइने, हो त्यो चुचे करेला चाहिँ मैले मिक्स गरेर रेडी गरिराखेको छु, मतलब पकाइसकेको छु। अनि सबै भित्रको कामहरू पनि सहिसकेको छु साथीहरू। अनि अघि मैले देखाएँ उत्तर र पश्चिम साइड, र यता चाहिँ हाम्रो पूर्व साइडमा चाहिँ अहिले हेर्नुहोस् त अलिक खाली खाली नै छ जग्गाहरू। त्यहाँ घर बनेको त्यहाँ हेर्नु सक्नुहुन्छ। यो दुई तला अढाई तलाको घर पनि बनाइसक्यो हाम्रो छिमेकी भाउजूहरूको भनौँ न, अब ए दिदीहरूको भनौँ न, उहाँहरू चाहिँ युकेमा बस्नुहुन्छ। अनि यतापट्टि देख्नु सक्नुहुन्छ, उहाँ अस्ति नै पनि देखाएको थिएँ माया घर नेपालको यो बिल्डिङ पनि यत्रो भइसक्यो अहिले। अनि यस्तो यस्तै छ साथीहरू अहिले। अनि ओके छ त, अब म मुनि झरेँ होइन। अनि साथीहरू मैले कामको लुगा लगाएर झरिसकेँ। अनि अब चाहिँ अलिकति म तपाईँहरूलाई देखाइदिनु पर्यो लास्ट टाइम मैले देखाएकै कुराहरू होइन। यहाँ टक्कसँगले अस्ति लास्ट टाइमको भिडियोमा मैले देखाएको थिएँ नि त, मैले गोदावरीहरू सारेको यहाँ यसरी राखेको छ होइन, कतिवटा पोली के अरे ग्रो ब्यागमा। अनि यता चाहिँ राखिदिएको अहिलेलाई चाहिँ। अनि यहाँ माथिसम्मै ठाउँ त खाली छ, तर त्यहाँ चाहिँ नराखेको कारण त्यहाँ चाहिँ ज्याक पनि बस्छ नि त, त्यही भएर यहाँनिर ज्याक बस्ने भएकोले गर्दाखेरि यहाँ यति राखेको। फेरि ज्याकले खत्तम गरिदिन्छ क्या सबै फुल प्लान्टहरू त। यस्तो भएको छ यसपालिको गोदावरी, खासै राम्रो छैन यसपालिको गोदावरी। अनि पर बाँकी रहेको चाहिँ जहाँको त्यहाँ नै छ, अब मिलाएर राख्नुपर्छ। अनि त्यस पछाडि आजको मौसम चाहिँ अघि पनि देखाइहालेँ, एकदम कुल छ, निलो आकाश हेर्नुहोस् त कस्तो राम्रो देखेको, घाम लागिरहेको छ। पापाजी के गर्नलाई तयार गर्नुहुँदैछ जस्तो छ, कटिङ गर्न आँट्नुभयो जस्तो छ फुलहरू। ए उयो ए फुल हो कि झार हो लिएर आउनुभयो, के गर्न आँट्नु भएको?
त्यो ठुल्ठुलो भएछ निल्काला पर्छ।
ए यता पनि यो साइडमा नि अझै मिलाउनु बाँकी छ अहिले। आइया झन्डै लड्यो हौ, निलकारा काट्नु आँट्नु भएको रहेछ पापाजीले चाहिँ अर्पणको। ओके छ त, अब म सिधै सुँगुरलाई चारो दिन जान्छु। अहिले चाहिँ साथीहरू सुँगुरलाई चारो दिइसकेँ होइन। अनि खोर पनि एक दुईवटा चाहिँ सफा गरिसकेँ। अनि अब एउटा खोर मात्रै बाँकी छ, अरू कति तिनवटा सकिसकेँ। अनि उता जाऊँ, अर्पणको पापाले अघि त्यो के अरे निलकारा काट्ने भन्नुहुँदै थियो, काटिसक्नुभयो कि कसरी काट्नु हुँदैछ हेरौँ, के गर्नु हुँदै रहेछ हेरौँ। गोर्मेल पनि हुँदैछ है क्या? ए काटकुट प्लस गोर्मेल पनि। ए यो के साथी साथीहरू निलकारा यस्तो अस्ति नै रोप्नु भएको नि त, त्यो थाहा छ तपाईँहरूलाई। अनि यसरी अलिक कटिङ गरेर निकालिदिनु भएको रहेछ। अस्ति पानी परेर यहाँ हामीले रोपेको डालिया फुलहरू पनि यत्रो यत्रो भएको छ, अलिकति ठुलो चाहिँ भयो, धन्न पानीले चाहिँ बगाइ लगेन नि। त्यो सिडहरू छरेको त्यो चाहिँ उम्रिँदैछ कि छैन, यहाँ उम्रिँदै चाहिँ छ साथीहरू। के के उम्रिँदैछ, कति चाहिँ झारहरू होला होइन, कति झारहरू होला, कति त्यो सिजनल फुलहरू होला, अब भोलि पर्सि नै थाहा हुन्छ। त्यस्तो निस्क्यो। यो टुप्पा टुप्पा पनि रोप्यो भने त जागि नै हाल्छ, तर अब हामीलाई त अहिले आवश्यकता छैन, त्यही भएर यसरी तलसम्म यत्रो निकाल्नु भएछ है। यसरी अब यो चाहिँ कम्पाउन्ड बाहिर है साथीहरू, कम्पाउन्ड बाहिरको एरिया है। यो चाहिँ पश्चिम साइडको, तपाईँहरूलाई थाहा छँदैछ। अस्ति नै आउने एउटा गार्लिक भाइन रोप्नु भएको, यस्तो भएको रहेछ गार्लिक भाइन। यहाँनिर एउटा यो चाँदनीको बोट हो, यो चाहिँ बिग साइजको चाँदनी
यदि तपाईँको घरमा
चाँदनी चाँदनी पनि बिग साइज, मिडियम साइज र स्मल साइजको हुन्छ। यो चाहिँ बिग साइजको चाँदनी थियो। अनि यहाँनिर अस्ति नै अर्पणको पापाले एकदम हार्ड प्रुनिङ यानि कि डाँठहरू चाहिँ ठुलो ठुलो भएकोलाई नै चट्ट काटिदिएर चाहिँ गर्नुभएको। अनि यसरी मुनाहरू पलाउँदैछ साथीहरू, मुनाहरू। अब अनि यसरी काटछाट चाहिँ गर्दै गर्नुपर्छ बेला बेलामा फुल प्लान्टहरू, अनि राम्रो हुन्छ। अनि अहिले यस्तो यस्तो छ, यसो गर्नु हुँदो रहेछ। मेरो काम त सकेको छैन अझै पनि, यसो देखाइदिन मन लागेर नि। ए बाबरी, बाबरी फुलको बोट के पो एउटा गीत थियो उहिले हाम्रो बाउ। ए ढल्का आयो के पो आयो ढल्काउँदै झमझम स्टिकोट भन्ने उहिले हाम्रो बाउहरूको पालामा, हाम्रो बाबुआमाको पालामा गीत गाउनुहुन्थ्यो होइन त। गीत गाइदिनु त आउँछ त्यो बाबरी फुलको बोट। अनि आउँदै आयो ढल्काउँदै झ्यामझ्याम स्टाकोट है ल है ल है, उहिले उहिलेको गीतहरू है लै लै ल है ल। बाबरी फुलको बोट पनि थुप्रै छ बास्ना खानलाई।
बाबाहरू खानालाई रोपेको है।
अनि बाबरीको फुलको बोट त साथीहरू थाइल्यान्डमा चाहिँ मजाले हामीले नेपालमा धनियाँ कसरी खान्छौँ त्यसरी खानु हुँदो रहेछ। अनि उता कोरियामा हुँदा चाहिँ खुब किनेर पनि खाइयो है। म त त्यति मन परेन, अर्पणको पापाले चाहिँ मजाले किनेर त्यो रामेनसँग, अरूसँग त होइन रामेनसँग चाहिँ खानु मन पराउनु हुन्थ्यो। अब यहाँ त फेरि प्रशस्तै आफ्नो बारीमा भएपछि त कहाँ खान मन लाग्छ र, अस्ति टन्नै थियो त। ओके छ त, म अब आफ्नै काममा लागेँ है साथीहरू। फेरि अब सुँगुरको लिडी सोर्न बाँकी नै छ नि त एक खोरमा, त्यो खोरको सोर्नु ए यतातिर सक्नु भएको छैन हो, बाँकी छ नि त साथीहरू। अनि यतापट्टिको साइडको पनि सक्नु भएको नै छ, परैसम्म छ। अब यो च्याट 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 कटिङ गरिदिनुहुन्छ, ट्रिमिङ। ओके छ त, यस्तो यस्तै छ हाम्रो हालखबरहरू। लै लै यसै नै बित्छ हाम्रो समयहरू। बोगनभिलिया अलिकति यता आएको बेला देखाइहाल्नु पऱ्यो। बोगनभिलियाको सत्यनाश भइहाल्यो अस्ति पानी धेर परेर। बोगनभिलियामा चाहिँ पानी धेर हुने बित्तिकै त्यसलाई राम्रो हुँदैन क्या साथीहरू। यहाँ यस्तो भइरहेछ कि यहाँ देखाइदिउँ। अहिले मैले यो साइडमा उँधो चाहिँ सबै पोन्सेटिया राखेको छौँ होइन, पोन्सेटियाहरू। अनि यहाँ चाहिँ अरू त्यत्तिकै छासमिस यो त सबै पोन्सेटियाहरू नै भइहाल्यो। अनि लालुपाते, अनि यता चाहिँ सबै रिमिक्स पारेर त्यतिकै राखिदिएको छ होइन। अनि पोन्सेटियाको अब सिजन आउँदैछ, अब कलरहरू चेन्ज हुने बेला। यतातिर चाहिँ सबै यो बोगनभिलिया हो। बोगनभिलियाको चाहिँ हालत बेहाल भयो। हेर्नुहोस् त पानीले कस्तो पातै पात मात्र भइरहेछ हौ यसपालिको हाम्रो बोगनभिलिया चाहिँ, फुल चाहिँ आएको छैन। अनि यस्तो यस्तो भइरहेछ। अनि हाम्रो छोरो पनि आइपुग्यो। अनि यसरी यस्तो छ। ए सबै हेर्नुहोस् त, ल्याउनु भयो माल। अनि यसरी छ, फुलेको छैन, सबै हरियो हरियो छ। यो अब यो नोभेम्बरतिर त फुल्न पर्ने हो। Let's see कस्तो हुन्छ। यहाँ त यति मात्रै हो, अझै छ नि साथीहरू। पल्लो साइडमा बोगनभेलियाहरू थुप्रै छ। बोगनभेलियाहरू चाहिँ हामीलाई मनपर्छ नि त, तर हालत यस्तो बेहाल भइरहेछ, कति पात झरेर पानी बढी भएर बर्ता भएर। अनि यता पनि यस्तै छ, यता पनि राखिरहेछ केही बोगनभेलियाहरू नै। यहाँ चाहिँ अलिकति बिहानको पनि दिउँसो पनि घाम भेट्छ, त्यही भएर चाहिँ मैले यहाँ पनि राखिदिएको। यहाँ हाम्रो धारामा अर्पणको पापाले त्यहाँ कन्टिन्यू काम गर्दै हुनुहुन्छ। अनि यसरी यता पनि छ, त्यता मात्र नभएर उतातिर पनि छ साथीहरू। यो पल्लो साइडमा पनि अलिकति म देखाइदिन्छु। यताको यहाँनिर यहाँ ए घामले देखिन्छ कि यहाँनिर पनि छ बोगनभेलियाहरू। अनि यो भनेको अलिकति ठुलो साइजको बोगनभेलियाहरू हाम्रो। र उता नर्सरीमा भनौँ न, यता हाम्रो फुल प्लान्ट ग्रो गर्ने ठाउँमा चाहिँ अब अलिक सानो सानो पोलिब्यागमा भएको बोगनभेलियाहरू छ है त। अनि यहाँ के छ भन्दाखेरि यहाँ पनि देखाइदिइहालौँ, के गर्नु र यस्तै हो त देखाउने साथीहरू। पेन्थास अस्ति नै मैले ठुट्टे बनाएर काटेको एउटा भिडियोमा देखाएको थिएँ नि, हेर्नुहोस् त साथीहरू, यस्तो भयो मुना आएर झमझम भएको छ। पेन्थास भन्ने पनि यो एकदम एनुअल फ्लावर हो। यसलाई एकचोटि नर्सरीदेखि लिएपछि चाहिँ लगभग यसरी हामीले मदर प्लान्टबाट नै नेक्स्ट इयर पनि फुलाउन सक्छौँ। एक यो सिजनल होइन नि त, त्यस कारणले गर्दा। यो कति चाहिँ किराले खाएको रहेछ, छर्किदिनु पर्छ रहेछ हौ फेरि। अनि यस्तो छ, यो यस्तो फुल नआँटेको छ भने चाहिँ यसरी हामीले तोडिदिनु पर्छ यतिखेर। अनि अरू मुनाहरूमा चाहिँ यसको तागत गएर चाहिँ अझ बुसी हुन्छ। यो हेर्नुहोस् त कस्तो बुसी भएको छ, राम्रो भएको छ जे होस्। यस्तो यस्तो छ है साथीहरू।
के छ त, अब फेरि म काम गर्न गएँ। अहिले चाहिँ साथीहरू मैले सबै यो के अरे सुँगुरको गोबरहरू पनि सोरिसकेँ होइन। अनि अर्पणको पापाले चाहिँ बाहिर अझै कन्टिन्यू काम गर्नु नै हुँदैछ। यहाँ मामुले चाहिँ अनि फेरि यहाँनिर यो उयो छ क्या एउटा चुला, यहाँ चाहिँ दाउराबाट यसो के के कुखुरा काट्दाखेरि पोल्ने ओर्ने, सुँगुरलाई चारो पकाउने यस्तै यस्तै चुला छ, सानो दाउराको चुला। अनि यसमा चाहिँ मामुले यहाँ माने बाहिर थियो, तल्लोपट्टि थियो होइन हाम्रो यो सिमानामा।
तल्लो
यो खाने माने हो कि के माने हो?
खाने माने
यो खाने माने हो। पछि यसको फल चाहिँ खानुपर्छ साथीहरू। यो फल चाहिँ टक्कसँगले
यो कालो दुध माने, कालो दुध माने, सेतो दुई खाले
दुध माने अरे एउटा, एउटा के माने अरे। अनि यो चाहिँ मजाले सुँगुरलाई खेर जान्छ भनेर उसिनेर दिन आँट्नु भएको छ।
दुइटै दुध माने भन्छ।
यो यसको यो के अरे पत्ताहरू चाहिँ यो हाम्रो यो सुँगुरलाई चारो दिने बाटासाटाहरू यतै छ, ट्याङलाङ टुङलुङ। अनि अब यो पनि माने नै होइन, यो के हो, यो पिरालो नै होइन?
बिरालो खाने बिरालो सबै हाम्रो खाने मात्रै छ, नखाने त छैन।
यो पनि खाने पिरालो।
नखाने त म फालिहाल्छु, किनिँदैन खाइँदैन।
कति त यो पात पनि खान्छ नि पकाएर होइन?
यो पात खान्छ, यो कति मजाले अचार बनाउँछ यसको
अचार सचारहरू हुन्छ अरे। अनि हामी चाहिँ तर तलको तरुल मात्रै खान्छौँ धेरै जस्तो।
अचार बनाउँछ।
अनि यहाँ हेर्नुहोस् है साथीहरू, जे होस् मजाले नै भइरहेको छ। यहाँ हाम्रो लसुनहरू यहाँ चाहिँ उच्च बनाएको छ नि त, त्यही भएर उच्च भएकोले गर्दाखेरि यी लसुनहरू मजाले उम्रिराखेको छ, लह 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 भएर। यहाँ लसुनहरू चाहिँ यतापट्टि नै राम्रो भएको छ, तर आलु चाहिँ अब यो पानीले गयो होला,
एउटै छैन, कुही गयो
एउटै छैन अरे साथीहरू, एउटै छैन। ल यति थो
सबै खतालेर हिँडेको।
कुहिसकेको छ। ए सबै कुहिसकेको छ अरे। अब के गर्नुपर्छ त अब यहाँ?
अब खै के गर्नु, आलु रोप्नु के गर्नु?
खै चिसै छ माटो फेरि।
अहिले होइन, अलिक पछि ल्याउनु रोप्नुपर्छ होला है मामा। अलिक पछि ल्याएर रोप्दा हुँदैन?
अब खै यहाँनिर अलिकति, यहाँनिर पापाजी यहाँ आउनु त, यो अलिअलि खुन यहाँनिर चाहिँ हाम्रो साङ्सु रोप्ने अरे क्या। यति यति यहाँ चाहिँ के धनियाँ छ यो छोपेकोमा उम्रिन्छ होला।
यसमा साङ्सु अरे
अनि त्यति त्यति चाहिँ साङ्सु रोप्नुपर्छ। यहाँनिर यसरी पापाजीले, अर्पणको पापाजीले कुटुक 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 गरिदिनु त भनेर मैले गरेको। अर्को उयोले भए त ग्याम ग्याम दुई तिन उयोमै हुन्थ्यो होला, के अरे ठुलो उयोले काँटाले।
भइहाल्छ।
अनि यहाँनिर चाहिँ अब बेलुका यो अहिले घामले मजाले सुक्दै गर्छ, यहाँ फङ्गस छ भने पनि।
बिउ छर्ने मात्रै होला होइन?
बिउ छर्ने मात्रै हो, अलिकति ठाउँहरू भइहाल्छ, त्यति नै होइन, अलिकति माथिसम्म।
अलिक
अनि बुरबुर बनाइराख्ने, अनि मजाले घामले सुकिराख्छ, अनि बेलुका चाहिँ छरिदिनुपर्छ होला।
यति रोप्दै यतिमै रोप्दा भइहाल्यो।
भइहाल्छ। धेरै खाइँदैन, अब सानो फ्यामिली छ, आफ्नो बारीमा भएपछि फेरि नभएको चिज चाहिँ खान मन लाग्छ, भएको मन पर्दैन। साङ्सु ल्याटुस साग क्या सलाद साग साथीहरू पोहोर पनि टन्नै भएको थियो, 12-13 बोटले नै अब प्रशस्त भएको थियो।
ल यति पुग्छ।
भयो भयो, त्यतिकै गरिराख्नु भरे फेरि बुरबुर बनाएर गर्नुपर्छ। अनि त्यस्तो त्यस्तो छ साथीहरू। अब मेरो काम यता सुँगुर खोरको सक्यो होइन, त्यस पछाडि अब त्यो अहिले बुटसुट धुनुपर्ने छ। यहाँनिर एउटा मेरो कर्न प्लान्ट छ को, यसलाई चाहिँ माटो लाउनु पर्ने छ कर्न प्लान्टलाई। हस्। अनि यहाँनिर यो कर्न प्लान्ट हो, भित्र थियो, यहाँ माटो मैले भरेको यो, यसमा चाहिँ माटो नै थोरै न थोरै भइरहेको छ, देख्नु सक्नुहुन्छ। अब यसलाई म माटो त्यहाँ थप्नुपर्ने छ, त्यही भएर मैले चाहिँ यता ल्याइराखेको। ओके साथीहरू, अब फेरि म यहाँ माटो साटो थप्ने ओर्ने, यहाँ गार्डनिङको हल्का फुल्का केही काचाकुचुक कामहरू गर्छु, हामीसँगै रहनु होला है त। अहिले चाहिँ साथीहरू यहाँ मामुले हाम्रो यो के अरे यहाँनिर छ हाम्रो केही यो सयपत्रीहरू, त्यो चाहिँ अब बिउको लागि चाहिँ राख्नको लागि यसरी टिप्नु हुँदैछ यता, टिप्दै यहाँ भुइँमा राख्नुभएको छ यहाँनिर। अब मालासाला बनाएर
धेर पनि राख्नु पर्छ
बिउ राख्नुहुन्छ। त्यति राम्रो क्वालिटीको फुलेन यसपालि।
ठिक्कको यस्तै सानै खाले त ठुलो खाले छैन, उहिलेको जस्तै, तर एक मासे छ।
यस्तो एकनासे नै छ, राम्रै छ।
यो माल यस्तोको राम्रो हुन्छ
यस्तो छ है साथीहरू हाम्रो कामकाजहरू।
साथीहरू भुर्की।
अस्ति पानीले कुटेर कुटेर ढुट्टो पारो, त्यो पहेँलो पनि राम्रो हुँदो रहेछ हौ। यता कति भाले फुलहरू पनि छ, आ होस् न है भनेर सोको लागि त हो भनेर त्यत्तिकै राखेको है साथीहरू।
अनि अहिले चाहिँ साथीहरू बेलुकीको 4:30 भइसकेको छ होइन। अहिले चाहिँ मैले दिनभरि त अब त्यस्तै हो, यताउता नानीहरूको रिजल्टहरू लिन गएँ, अनि यस्तै यस्तै, अनि रेस्ट गरेँ, त्यस्तै त्यस्तै भयो होइन। अनि खाजासाजा खाइकन चाहिँ म यता आफ्नो गार्डनतिर निस्केँ। मैले अहिले के के गरेँ म तपाईँहरूलाई सरसर्ती देखाउँछु। आज चाहिँ मैले खाना पकाइनँ किनभने म बाहिर निस्केकोले गर्दा आमाले पकाउनु हुँदैछ। अनि मेरो हात पनि यस्तो छ, माटै माटो, माटोमा खेलेर साथीहरू। अनि म के के गरेँ अहिले म तपाईँहरूलाई देखाउँछु है त। यहाँ देख्न सक्नुहुन्छ कोटनको सबै पत्ताहरू। यो चाहिँ मैले कोटनको भर्खरै कटिङ सारेँ नि त साथीहरू, त्यस कारणले गर्दा त्यो कोटनको पत्ता हो। यहाँ मैले लालुपाते थियो हाम्रो पुरानो, यसमा राखेको थियो कटिङ सारेको, त्यसलाई चाहिँ मैले यो पोली ब्यागमा सारेँ तिनवटालाई होइन। अनि त्यसै गरी त्योभन्दा अगाडि चाहिँ यो बोगनभिलिया एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा बोगनभिलियालाई चाहिँ त्यो उयोमा थियो कटिङ सारेर त्यत्तिकै बालुवामा थियो, त्यसलाई चाहिँ मैले पोली ब्यागमा यसरी सारेँ। यी बाहिरको आवाज क्यारा कुरुर आउँदैछ, तल्लो घरमा त्यो ग्रिलको काम गर्दैछ नि त, त्यही भएर यो चाहिँ पाँचवटा बोगनबेलियालाई सारेँ, त्यो तिनवटालाई सारेँ होइन। अनि त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ मैले यो कोटनलाई चाहिँ यो सबै यो यसरी माटो र बालुवाको मिक्सरमा चाहिँ मैले कोटनलाई चाहिँ कटिङ सारेँ साथीहरू। अनि यहाँ पनि हेर्नु सक्नुहुन्छ, यो पनि कोटनकै एक प्रजाति हो। यो चाहिँ मैले धेरै अगाडि सारेको, मेबी जरा आयो कि आएन अलिकति म चेक गरेर देखाउँछु होइन। यो अस्तिदेखि नै तपाईँहरूले देखिराख्नु भएको होला। जरा आयो कि आएन म ट्राई गरेर देखाउँछु है त यो कोटनलाई। यो निकै अगाडिको ला आएको छैन भने बर्बाद हुन्छ है साथीहरू फेरि। ओहो छैन कि क्या साथीहरू जरा आएको मेरो कोटनलाई। ओहो बिग्रिन्छ है क्या त्यसका बाजे, बल्ल बल्ल सर्न आँटेकोलाई। यो पक्कै पनि जरा छ किनभने साह्रो छ नि त साथीहरू। ट्यान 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 ट्यान, वाउ हेर्नुहोस् त साथीहरू कोटनको जरा म टकटकाएर देखाइदिन्छु। हेर्नुहोस् त यस्तो जरा आएको छ। यसरी चाहिँ कटिङबाट सार्नुपर्छ। हजुरहरू पनि फुल प्लान्टको लभर हुनुहुन्छ भने चाहिँ यसरी गर्न सक्नुहुन्छ है त। हेर्नुहोस् त कस्तो मजाले। अब यसलाई पनि अब मैले निकालिहालेँ, यसलाई पनि अब पोलिब्यागमा नै अहिलेलाई चाहिँ सार्छु। यस्तो यस्तै हुन्छ मेरो काम साथीहरू। अनि म चाहिँ एकदमै यस्तो कामहरूमा रमाउँछु। मेरो लागि चाहिँ यो एउटा थेरापी जस्तै फिल हुन्छ मलाई। जब जब म फुल प्लान्टमा काम गर्छु, घन्टौँसम्म काम गर्दा पनि म चाहिँ अगाउँदिनँ क्या। यहाँ हेर्नुहोस् है साथीहरू, यो चाहिँ मिनी चाँदनी हो, यसको पनि जरा आयो आएन, म ट्राई गरेर देखाउँछु। ओ my God, कति सानो न सानो जरा रहेछ। अब यसलाई हामीले यहीँ गाडिदियो भने पनि हुन्छ। अहिले यसलाई सार्छु। अब त्योभन्दा अलिक ठुलो जरा कुनैको छ कि देखाऊँ। अह जरा चुट्टिन्छ है क्या। हेर्नुहोस् त, वाउ, सानो सानोको चाहिँ ठुलो ठुलो जरा, सानो सानोको चाहिँ ठुलो ठुलो जरा देखिसक्नुभयो साथीहरू। यसरी नै यो मिनी चाँदनीको यसरी नै कटिङहरू सार्नु सक्नुहुन्छ है तपाईँहरू पनि है त। अनि त्यसै गरेर यो चाहिँ मेरो हिबिस्कसको हो होइन, यसको पनि सायद जरा आयो होला। म सबैलाई चेक गर्दै गर्दा त अहिले मेरो टाइम हुँदैन क्या फेरि त्यो सबैलाई पोलिब्यागमा सार्नलाई, त्यस कारणले गर्दा म देखाउँदिनँ। अनि त्यसै गरेर मैले धुपीलाई पनि सारेको छु। यो धुपी त मजाले सर्थ्यो होला साथीहरू, के गर्नु र त्यो सङ्ख्या किराले हो कि चराले सबै लगाएको दिन भोलिपल्ट सबै निकालेर भुइँभरि थियो क्या, त्यही भएर यो अब सर्छ सर्दैन। अब यसको टाइम हुँदैछ। एक जरालाई पनि मैले यहाँ सारेको छु। यी मुना आउँदै गरेको देख्न सक्नुहुन्छ। यी ओके छ त, यस्तै यस्तै छ मेरो कामहरू। यी यो चाहिँ पेन्थासको कटिङ हो, मेबी सर्दै छ जस्तो छ। यस्तै र यस्तै नै मेरो समय बित्छ साथीहरू। हेर्नुहोस् है त, यस्तै यस्तै छ है त तपाईँहरूको साथी सबै चामलिङको काम। ओके छ त, मैले अलिकति मेरो कामहरू देखाइहालेँ होइन। म यस्तो काममा चाहिँ एकदमै इन्जोय गर्छु, अघि पनि भनिहालेँ। ओके छ त, अब फेरि यति गर्दा गर्दै साथीहरू सुँगुरलाई चारो दिने बेला भयो। अहिले सुँगुरले फेरि बाजा बजाइहाल्छ होइन, त्यस कारणले गर्दाखेरि अब सुँगुरलाई म चारो दिनुको लागि यहीँनिर उयो नि पर पाल्टाङ पुल्टुङ देख्न सक्नुहुन्छ, त्यहाँ छ चारोहरू। अब त्यो पाल्टाङ पुल्टुङ के अरे त्यो बकेटहरूबाट चाहिँ चारो निकालेर मिक्स गरेर म अब सुँगुरलाई चारो दिन्छु है त साथीहरू। अब आजको भिडियो चाहिँ यति नै, योभन्दा फेरि लामो हुनसक्छ। लामो भयो भने सबैको अहिले व्यस्त समयमा है लामो लामो भिडियो हेर्न पनि अलिकति गाह्रै हुन्छ अहिलेको व्यस्त समयमा। ओके छ त, आजको भिडियो चाहिँ यति नै इन्ड गर्न लागिरहेको। आउँदो भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला, यसरी नै साथ र सपोर्ट दिनुहोला। Thanks for watching, bye bye everyone.